पाइलाहरू अनि स्खलित आदर्शलाई गौर गर्ने हो भने, स्खलित आदर्शलाई गौर गर्ने हो भने कहिल्यै पछाडि फर्किन नपरोस् झैँ लाग्छ, कहिल्यै पछाडि फर्किन नपरोस् झैँ लाग्छ, फर्केर हेर्दा लाग्छ, फर्केर हेर्दा लाग्छ, सुनकोशीको बाढीले बगाए झैँ लाग्छ, फर्केर हेर्दा लाग्छ, सुनकोशीको बाढीले बगाए झैँ लाग्छ, आफ्नो अस्तित्व भुइँचालो लडाए झैँ लाग्छ, आफ्नो अस्तित्व भुइँचालोले लडाए झैँ लाग्छ, सगरमाथा झैँ उचाइ आदर्श निष्ठाहरू लाग्छ, कहिल्यै नउठ्ने, कहिल्यै नउठ्ने धरहराको भग्नावशेष झैँ भयो जिन्दगी, कहिल्यै नउठ्ने धरहराको भग्नावशेष जस्तै भयो जिन्दगी, सित्तैमा खेर गयो यत्रो बलिदानी, सित्तैमा खेर गयो यत्रो बलिदानी, त्यो बाँच्न यो जवानी, त्यो बाँच्न यो जवानी लाग्छ, श्यामलाई धिक्कार्दैछन्, लाग्छ श्यामलाई धिक्कार्दैछन्, एक बाहुलीले सिगार्न पुग्दै पुज्दै, एक बाहुलीले सिगान पुज्दै अर्को हातले रातो झन्डा उचालेका यो क्रान्तिकारी हातहरू तपाईँ त बिर्सिनुभयो होला श्रीमान, म चाहेर पनि बिर्सिन सक्दिनँ। तपाईँ त बिर्सिनुभयो होला श्रीमान, म चाहेर पनि बिर्सिन सक्दैन। आफ्नै औपचारिक कक्षाका किताबहरू कोदाक सर्पुमा कोचेर, कोदाक सर्पुमा कोचेर रातो किताब सिरानी च्यापेर निदाएका ती दिनहरू आफ्नै बारी बाँझै छोडेर, आफ्नै बारी बाँझै छोडेर राजनीतिक हल जोत्न भन्दै, राजनीतिक हल जोत्न भन्दै काँधमा बन्दुक राखेर हिँडेका ती दिनहरू, गोठको ब्याउने गाई बेचेर, गोठको ब्याउने गाई बेचेर पार्टीको लेबी तिरेका ती दिनहरू अझै छातीमै छ। दुश्मन दागेको तातो गोली, दुश्मनले ताकेको तातो गोली, शान्ति समृद्धिको सपना झैँ जस्ताको तस्तै स्वतन्त्र सार्वभौम मुलुक सम्मानित, स्वतन्त्र सार्वभौम मुलुक सम्मानित नागरिकको आशा अभिलाषा झैँ जस्ताको तस्तै। र त सोध्नै मन लाग्छ, र त सोध्नै मन लाग्छ, हामी के का लागि लडेका थियौँ कमरेड? र त सोध्नै मन लाग्छ, हामी के का लागि लडेका थियौँ कमरेड? मौसुफहरूका श्रीपेजका लागि हो, मौसुफहरूका श्रीपेजका लागि हो, होइन भने भन्नुहोस् त कृपया, होइन भने भन्नुहोस् त कृपया, भन्नु न एक पटक, भन्नु न एक पटक, हामी के का लागि लडेका थियौँ कमरेड, हामी के का लागि लडेका थियौँ कमरेड? यो कविता मैले वाचन गरेँ। मैले यो आजको यो कार्यक्रमको दैलो उगारेको छु। यो कविता वाचन गरिसकेपछि म कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूबाट अनुमति पनि चाहन्छु र आजको यो कार्यक्रममा तपाईँ आदरणीय विषय विशेषज्ञहरू, तपाईँ आदरणीय सम्पूर्ण इच्छुक प्रतिष्ठानका पदाधिकारीज्यूहरू, तपाईँ आदरणीय वीरेन्द्रनगर सुर्खेतवासी वा कर्णाली प्रदेशवासी आदरणीय दाजुभाइ कम मित्रहरू, तपाईँ सबैलाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रमको सुरुवातमा यो कार्यक्रम सञ्चालन गर्नका निम्ति कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष, प्रगतिवादी कवि आख्यानकार आदरणीय हिरामणि दुखीलाई आजको यो कार्यक्रमको अध्यक्षताका निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म इच्छुक प्रतिष्ठानका सदस्य तथा वरिष्ठ मार्क्सवादी समालोचक प्राध्यापक डाक्टर ताराकान्त पाण्डेलाई आतिथ्यताका निम्ति मञ्चमा निम्त्याउँछु।
यो आजको लोकगीत प्रतियोगितामा प्रगतिशीलताको कार्यक्रम कार्यपत्र प्रस्तोता पनि हुनुहुन्छ उहाँ प्राध्यापक डाक्टर ताराकान्त पाण्डे। त्यसैगरी आजको यो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन म आजको यो कार्यक्रमका कार्यपत्र प्रस्तोता, अर्का कार्यपत्र प्रस्तोता मार्क्सवादी समालोचक तथा हर्कबहादुर शाही स्मृति प्रतिष्ठानका उपाध्यक्ष डाक्टर मधुसूदन गिरीलाई म अतिथिका लागि मञ्चमा आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। आजको कार्यपत्रमाथि टिप्पणीकारका रूपमा टिप्पणी गरिदिन यहाँ दुःख गर्नुभएका आदरणीय अग्रजलाई म अतिथिको रूपमा निम्त्याउन गइरहेको छु। म आजको यो कार्यक्रमका टिप्पणीकार इच्छुक सांस्कृतिक प्रतिष्ठानका वरिष्ठ प्रतिष्ठानका सदस्य तथा वरिष्ठ मार्क्सवादी समालोचक तथा कवि प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारीलाई मञ्चमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसैगरी अर्का टिप्पणीकार समालोचक एवं पूर्व क्याम्पस प्रमुख आदरणीय सर डाक्टर महेन्द्र गिरीलाई म अतिथिको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि म माफी माग्न चाहन्छु। आदरणीय आजका यो कार्यक्रमका टिप्पणीकार समालोचक प्राध्यापक महेन्द्र गिरी सरलाई मैले डाक्टर भने, उहाँ डाक्टर होइन। म अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रथानी स्मृति प्रतिष्ठानका अध्यक्ष चक्रपाणी शर्मालाई अतिथिको आसन ग्रहणका निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। हामीले मञ्चमा आसन ग्रहणको सकेका छौँ र तल हलमा उपस्थित मार्क्सवादी समालोचक रमेश सर हुनुहुन्छ, त्यसै गरी कवि वरिष्ठ साहित्यकार एमपी पाण्डे हुनुहुन्छ, त्यसै गरी इच्छुक प्रतिष्ठानका सदस्यज्यूहरू हुनुहुन्छ, हर्कबहादुर शाही स्मृति प्रतिष्ठानका सदस्यज्यूहरू हुनुहुन्छ र सुर्खेत कर्णालीवासी तपाईँ आदरणीय सम्पूर्ण हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ। सबैलाई आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अर्को श्रृङ्खलामा प्रवेश गर्न चाहन्छु। विभिन्न राजनीतिक आन्दोलन र विभिन्न परिवर्तनहरूमा विशेष गरी आफ्नो ज्यानको प्रवाह नगरी परिवर्तनका निम्ति शहादत प्राप्त गर्नुहुने म आदरणीय महान शहीदहरूप्रति एक मिनेट मौनधारणको कार्यक्रम राखेका छौँ। यो मौनधारणको कार्यक्रममा यहाँहरू सबै उठेर एक मिनेट मौनधारणमा सहभागी भइदिन म हार्दिक कार्यपत्र प्रस्तुतको कार्यक्रममा लाई म अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम आजका कार्यपत्र प्रस्तोता डाक्टर मधुसूदन गिरी, मार्क्सवादी समालोचक, सरी म स्वागत मन्तव्यतिर लिनुपर्ने निम्ति म इच्छुक सांस्कृतिक प्रतिष्ठानका सदस्य सचिव, प्रगतिवादी कवि, निबन्धकार र विषय प्रवेश समेतको कार्यक्रम यसैमा रहेकोले स्वागत मन्तव्य राखिदिनु हुन म मित्रलाल पङ्गिनी सरलाई हार्दिक अनुरोध गर्दछु।
नेपाली लोकगीतमा प्रगतिशीलता विषयक विचारगोष्ठीका सभाध्यक्ष साहित्यकार हिरामणि दुखीज्यू, तत् विषयमा कार्यपत्र प्रस्तुत गर्नका लागि उपस्थित हुनुभएका साहित्यकारद्वय प्राध्यापक डाक्टर ताराकान्त पाण्डेयज्यू, डाक्टर मधुसूदन गिरीज्यू, प्रस्तुत हुने कार्यपत्रमाथि टिप्पणीका निमित्त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका साहित्यकार द्वय प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारीज्यू र प्राध्यापक महेन्द्र गिरीज्यू, वैचारिक अभियन्ता, प्रगतिवादी वैचारिक अभियन्ता तथा चन्द्रथामी स्मृति प्रतिष्ठानका अध्यक्ष चक्रपाणी शर्माज्यू, हर्कबहादुर शाही स्मृति प्रतिष्ठानका स्मृति फाउन्डेसनका अध्यक्ष तथा कार्यक्रमका सञ्चालक दीपक बहादुर शाहीज्यू, यहाँ उपस्थित हुनुभएका मेरा प्रिय साथीहरू जो लामो यात्राबाट यहाँसम्म आइपुग्नुभयो, मदनाथ मराठाज्यू, कवि मदनाथ मराठाज्यू, अनिल श्रेष्ठज्यू, एमके पाण्डेज्यू, कवि शिला योगीज्यू र सामना परिवारका संयोजक असल पाखरिनज्यू, मैले यहाँ देखिरहेको छु, कवि बलभद्र भारतीज्यू लगायत यहाँ उपस्थित सबैलाई हार्दिक अभिवादन। म छोटो कुरा राख्नेछु। हाम्रो मूल विषय भनेको कार्यपत्र सुन्ने नै हो। हामीले यो विषय किन छान्यौँ? नेपाली लोकगीतमा प्रगतिशीलता किन छान्यौँ? हामीले गम्भीर वैचारिक, साहित्यिक, दार्शनिक, कलात्मक हिसाबले, सौन्दर्य चिन्तनका हिसाबले गम्भीर बहसदेखि लिएर सर्वसाधारण जनताका सरोकारका लोकगीतसम्मका विषयसम्म जाने उद्देश्य अनुरूप नै हामीले यो विषयमा आएका हौँ। लोकगीत पछिल्लो समय नेपाली साङ्गीतिक दुनियाँमा सर्वाधिक व्याप्त भएर गएको देखिन्छ। अहिलेको दुनियाँ रेडियो, टेलिभिजन र युट्युबहरूमा साङ्गीतिक दुनियाँमा लोकगीत सर्वाधिक प्रचलनमा हुँदै र विस्तार हुँदै गएको देखिन्छ। सामन्तवादी र पुँजीवादी संस्कृतिको फ्युजनबाट निर्मित चलचित्रहरूले त्यही विचारका नायकहरूलाई आदर्शीकृत गर्ने कुरा स्वाभाविक छ। अहिले पछिल्लो समयमा के देखिन्छ भने ती नायकहरू, ती नायिकाहरू नै लोकगीतमा प्रशस्त मात्रामा लोकगीतका नृत्यहरूमा अर्थात् लोकदोहोरीका नृत्यहरूमा अभिनय गर्न दगुरा दगुर भएर गरेको स्थिति देखिन्छ। दुनियाँ बदलिएको छ। लोकगीत लोक जीवनमा त्यहीबाट स्वतस्फूर्त ढङ्गले उत्पन्न हुने, जसरी हावा चल्दाखेरि सल्लाहको बोट सुसाउँछ, जसरी पानीको छालले ढुङ्गामा हान्दा छ्याप्ल्याक्क आवाज आउँछ, त्यस्तै गरी जीवन बाँच्ने क्रममा दुःखमा सुखमा घाँस काट्न जाँदा, वन घाँस दाउरा पातमा जाँदा, खेतबारीमा मेलो पातो जाँदा, गाईबस्तु चराउन जाँदा, पानी पँधेर जाँदा यावत दुःखहरू, पीडाहरू, हर्षहरू स्वाभाविक ढङ्गले अभिव्यक्त भएर को लेखक को गायक खासै पहिचान नभइकन आउने लोकगीत पछिल्लो समयमा जसलाई लोकगीत भनिन्छ त्यसले ट्रेन्ड बदलेको छ, त्यसले प्रवृत्ति बदलेको छ र अब योजनाबद्ध लेखन र योजनाबद्ध गायनमा बदलिएको छ लोकगीत, जसलाई अहिले लोकगीत भनिन्छ त्यो त्यतातिर बदलिएको छ। र त्यो यति तडक भडकको साथ सर्वसाधारणको धुने जीवनमा, ग्राम्य जीवनमा, भुइँ तहमा गाइने र व्याप्त हुने त्यो गीतहरू अहिले पर्दाहरूमा हामीले युट्युबबाट, टेलिभिजनबाट देखिन सकिने पर्दाहरूमा भव्य दरबारीय परिधानमा एकदम राजसी ढाँटगाँड सहितको स्थितिमा त्यसरी गइरहेको स्थिति देखिन्छ। र जीवनमा तर यो भएर पनि गाइनलाई लयगत सहजताका कारणले गर्दा जनजीवनमा सजिलोसँग घुलमिल भएको छ र त्यताबाट लोकगीतहरू यता आउनुपर्नेमा यताबाट उता जाने खालको स्थिति, माथिबाट रेडियो, टेलिभिजन र युट्युबबाट लोकगीतहरू प्रचारित हुने, लोकमा स्वतः उत्पत्ति भएर होइन कि त्यताबाट उत्पत्ति भएर आएर प्रचारित हुने स्थिति बन्दो छ।